ल है गाइस, अब मेरो धोको पनि पुरा हुनेवाला छ। अब नजिकै नजिकै आइसके पशुपति घुम्नलाई। साथै स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा मगर भ्लग्स। हेर्दै गर्नुहोला, रमाइलो गर्दै गर्नुहोला, मन परेछ लाइक सब्सक्राइबहरू गर्नुहोला। अब तपाईँहरूको साथ सपोर्ट हो चाहिने मलाई, अरू के होइन। ल हेर्नुहोस् है त, धेरै सोचिरहेको थिएँ यतातिर आउने भनेर, तर आउन पाएको थिएन। आज बिहानै आउने विचार थियो, बिहानै चाहिँ अब दाइहरू यताउता कामले गर्दा यताउता गर्दा अब लगभग साँझ 4-5 बज्न लागिसक्यो। अब 4-5 बजेको भ्यूमा अब कस्तो देखिन्छ हेरौँ, साँझ राम्रो देखिन्छ भनेर साँझतिर आएको, बिहान क्यान्सल गरेर। अब यतातिर चाहिँ मालाहरू राख्नलाई, मालाहरू बेचिनेलाई पथ चिनो भन्छन् नि, त्यस्तै अब बजारहरू रह्यो, बजारहरू सानो सानो बजारहरू लाग्दो रहेछ। नलाने अनि टी सर्ट धेरै छ हामीसँग होइन, टी सर्ट किनेर के गर्नु र। अब हेर्दै गर्नुहोस्, बजारहरू छ यता। पशुपतिनाथको यो सुन्दर दृश्य मलाई लोभ्याइरहेको थियो भिडियो सोसल मिडियामा, तर आज स्वयं प्रत्यक्ष देख्दैछु। धोको थियो, धोको पनि पुरा हुने। लगभग लगभग आइसक्यो गाइस, हेर्न सक्नुहुन्छ। म देखाउँदै गर्छु तपाईँहरूलाई। चाहिँ मन्दिर उफ्रेर आउला नि फेरि हेर्छ यो बाँदरले।
यहाँ भगवान्को चित्रहरू बनाएको
लगभग लगभग नजिकै आइसक्यो, मन शान्ति भइरहेको छ, फ्रेस आनन्द, यो हावा कति मजा आएको छ, हेर्दै गर्नुहोस्। अब मलाई चाहिँ आउन मन थियो होइन, त्यही भएर अब जबरजस्ती गरेर भए पनि मनलाई यतैतिर लगाएर आएको। हजुरहरू पनि आउन सक्नुहुन्छ, मनले मान्ने हो, मनले मनाएपछि अब अरू सब थोक भइहाल्छ नि। एकचोटि आँट्न मात्र पर्छ। हेर्न आउनु होला, घुम्नु होला यहाँ हाम्रो यो काठमाडौँमा रहेको पशुपतिनाथ मन्दिरलाई। ल हेर्नुहोस्, यो क्या जलाउने पनि सायद होइन, के हो यो कुण्ड हो? खोइ यतातिर मान्छेहरूले जलाउँछ कि के हो जस्तो लाग्यो मलाई चाहिँ, घाटहरू थाहा भएन। तर अहिले म उतातिर गएर देखाउँछु हजुरहरूलाई। यतातिर चाहिँ त्यस्तो छैन। यो पूर्व प्राचीन कालदेखि बनेका यिनी भवन घरहरूको डिजाइन हेर्न सक्नुहुन्छ। खुसी लाग्यो यार मलाई त यार। अब किन त दुखी लागेको भन्न, यस्तो ठाउँमा आएर पनि पीडा सोच्ने त होइन गाइस, पीडा सोच्न आएर हुन्न नि त। यस्तो ठाउँमा आएर त मन शान्ति बनाउने हो, भएको पीडा सबै टाढा जाओस् भनेर मनोकामना माग्ने हो। टक्क हाम्रो श्री पाराज्यू चाहिँ अब ड्युटीमा हुनुहुन्छ अरे, नाम फेरि पारा राख्नुहुन्छ। ल अब म यताउता कतातिर उतातिर गएर कतातिर छ राम्रोतिर, अब मलाई पनि थाहा छैन। अब जाऊँ न त, जता बाटो जान्छ त्यतातिर जाऊँ। ल उतातिर हेरिहालौँ त, देख्न सक्नुहुन्छ अगाडिपट्टि। अब यतातिर बसिरहेको भयो, अब यो यो हो यो यो हो भनेर चिनाइदिन सक्थ्यो होला, अब चिनाउन सक्दैन गाइस, त्यसको लागि क्षमा प्रार्थी छु म। कति दामी छ यार मन्दिर,
हो। यही
यही हो।
यतिका मान्छेको भिड चाहिँ किन हो थाहा भएन, खासमा के हो।
तब रेडी थिएन, तब रेडी थिए।
जाउँ न उतातिर गएर हेरौँ। त्यो चिता जलाउने होला सायद, हो रहेछ, घाट नै हो कि क्या हो, घाटै हो नि। लास छ। तर यो ठाउँमा चाहिँ शान्ति पाउँछ होला मान्छेले। हेरौँ न उतातिर लासहरू जलाउनलाई पर्दो बन्द मिलाउँदै रहेछ। यतिका मान्छे चाहिँ त्यही हेर्नलाई आउँदो रहेछ अब होइन। के छ सिस्टम, सिस्टमै फरक रहेछ कि क्या हो। उता ऊ मेन मन्दिर चाहिँ उतातिर रहेछ। जामाई चाहिँ माथितिर एकछिन।
टिका लाम भाइ, आउनु लाग्छ, आउनु लाग्छ, टिका लानु, आउनु टिका त्यसो लानु, आउनु भाइ।
हजुर हजुर मलाई
टिका टिका आउँछु भनेर सानो राखिदिन्छु।
ल सानो राखिदिनु,
तथा सबला सन्त्यो पुरा सन्त्यो भनेर था शत्रु नाम बुदिन सस्तु मित्र नाम दस्तव अस्पति नाथे रक्षा गरौँ सोचेको चित्तको कुरा शान्त होस्, जे सोचेर आएको छ त्यही पुरा तीर्थ राख्नु नराख्नु भाइ।
राखिदिनु
आउँदिन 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 आउँदिन, मेरो भागमा भएको।
ल
तथा सबला सन्त्यो पुरा सन्त्यो भनेर था शत्रु नाम बुदिन सस्तु मित्र नाम दस्तव अस्पति नाथे रक्षा गरौँ सोचेको चित्तको कुरा सबै पुरा होस्, शान्त होस्, जे सोचेर आएको छ पुरा होस्।
नमस्ते।
नमस्ते।
ल बस्नुहोस् है, जान्छ।
काइदा।
ल बाई।
काइदा काइदा
यति हो, त्रिशुल टिकाहरू पनि लगाइयो।
फाइनल फाइनल आइपुग्यो हामी।
अब अलि माथितिर गएर टक्क देखाइहाल्छु।
दिनभरि चिलमा फेरि दारूको फिल्ममा भने जस्तै हिँड्नुपर्छ यस्तै दारू खाएर।
मुखहरू देखाउनु न, हेर्नुहोस्
मजा पनि बेग्लै छ, घुम्नुको मजा पनि बेग्लै छ। के गर्ने?
हेर्न सक्नुहुन्छ तलको दृश्य, यस्तो बवाल छ बवाल छ। एकचोटि तपाईँहरू आउनुभयो भने झन् मनलाई एकदमै हल्का खुल्ला लाग्छ होइन। आउनु होला, भिजिट गर्नु होला। साथै यति राम्रो राम्रो दृश्य देखाएकोमा मलाई माया साथ सपोर्ट पनि दिनु होला। यति हिँड्दा पनि यस्तो थकाइ लाग्छ, यति हिँड्दा पनि यति थकाइ लाग्छ। बुढेसकालमा के हुने होला कुनै, रिसाउँछ, खाइदियो भनेर रिसाउँछ, बाघ छ। मोबाइल लानेर लग्ला फेरि यार। खाने चाहिँ छैन। यहाँ चाहिँ यसरी हात हाल्नु पर्ने रहेछ, आँखा चिम्म गरेर।
आँखा हेरे आयो, हेरे आयो, हेरे होइन, नाकमा जिब्रो पुरा त।
जा त गर्छ, जा त, जा त, जा त गर अनि म गर्छु। यसले हात हाल्छ कि हाल्दैन अब हेर्नुहोस् है त। ल लगभग अब हाम्रो पाला आउनु लाग्यो अब। ल जा, ल अलि अगाडि जा, अगाडि जा, अगाडि, यता तल तल हाल। ल अब मेरो पालो अब।
ल फाइनल केटा मैले हानिदिएको है केटा हो। ल अब भाइ जाँदैछ, अब चाहिँ यो जाँदैछ।
ल है,
हल्का तल तल कहाँ हाल्छ रे बाबुवा? ल यसले पनि हालिसकेँ अहिले। ल लागौँ त अब।
ल अब अलि माथितिर जाऊँ। अब हेर्दै गर्नुहोस्, यो भस्छ कि ठुलो छ कि क्या हो क्या, सकिन्न होला यो घुमेर। उस्तै पऱ्यो अल्पत्र परिन्छ होला। न यहीँसम्म जाऊँ अनि फर्किउँला होइन।
सुन्तरीको चिसो चिसो हावाले सरार। हट, प्लेन उड्दैछ यताबाट। यो त्रिभुवन राष्ट्रिय विमानस्थल यतातिर नजिक पर्छ, उताबाट नजिकै प्लेन पनि देखिन्छ, अलिअलि देखिँदैन अहिले चाहिँ। यो राष्ट्रिय विमानस्थल पनि यतातिर नजिक पर्दो रहेछ। हेर्दै गर्नुहोस्। अब यो अब शिवलिङ्गहरू हेर्नु न, शिवलिङ्गहरू छ यतातिर टक्क। सबै चिज देखाउन त सकिँदैन, जति सक्छु अब त्यतिसम्म गर्छु, जति सकिन्छ त्यति गर्ने, त्योभन्दा धेरै गर्न सकिँदैन होइन। अब हेर्दै गर्नु न अगाडितिर अब यस्तो छ भिडियोहरू। यता त लगभग सहायक मन्दिरहरू यताउता सबै घुमिसक्यो। अब चाहिँ मेन मन्दिर पशुपतिनाथको मेन मन्दिरतिर जान लाग्दैछु। बाटो नभएर सहायक मन्दिरतिर गइएछ। सहायक भन्दा सानो साना छुट्टा छुट्टै मन्दिरहरूमा गएछ। अब मेन मन्दिरमा चाहिँ जान बाँकी छ, हेर्न सक्नुहुन्छ बाटोहरू यति अगाडि नै छ। हुन त हो रहेछ, साँझ परेपछि टक्क मान्छेहरू पनि अलि धेरै नै आउँदो रहेछन् यतातिर। अघि नदेख्नु, अघि दिउँसोको दृश्य देख्नुभएकै छ, अगाडितिर देख्नुभएको छ। अब हेर्नु न मान्छेको भिड चाहिँ कति छ यतातिर। अघि नै यो बाटो पुरै खाली थियो, अहिले चाहिँ अब अलि भरिएको छ, मान्छेहरू बढ्दो बढ्दो क्रममा छ। साँझ पखको बेला टक्क धेरैहरू आउँदो रहेछ, धेरै मान्छेहरू आउँदो रहेछ। हेर्न सक्नुहुन्छ अब यता मान्छे हेर्न सक्नुहुन्छ गाइस। ठिकठाक छ मन्दिर चाहिँ, बबाल छ, बबाल बबाल लाग्यो। प्राचीन कालहरूका वस्तुहरू, त्यो पुरा ढोकाहरू हुन्छ नि, छ्यारहरू, यिनीहरू ढोकाहरू चाहिँ डिजाइनिङ खतरा छ कि अरूभन्दा पनि। हेर्दै गर्नुहोस्, बाहिर बाहिर देशका मान्छेहरू पनि घुम्न आउँदो रहेछ यतातिर भिजिट गर्ने हजुर नेपालमै भएर आउनुहुन्न, बाहिरी बाहिरी देशहरूको मान्छेहरू घुम्न आउँदो रहेछन् यतातिर। टक्क गोरेहरू भन्छ नि, गोरे भनेपछि हामीले चिन्छ, अरू नभने पनि। हेर्नु न मेन मन्दिर जाने यहीँबाट
खोजेर जानुपर्छ।
अदा कता जुत्ता खोल्ने, यो मेन मन्दिर जाने बाटो है।
यहीँबाट हो जुत्ता खोलेर आउनु।
जुत्ता कतातिर? जुत्ता चाहिँ यतातिर खोल्न पर्ने रहेछ। थाहा भयो, ल थाहा भइसक्यो। जुत्ता चप्पल दिने अनि त्यो नम्बरको त्यो टङ्गाउने हुन्छ, त्यो नम्बर निकालेर दिने रहेछ हामीलाई, त्यही अनुसार चिनिने रहेछ, नत्र यता चोरी भइहाल्छ नि त जुत्ता चप्पलहरू। ल बुझेँ म, अब उता मन्दिरभित्र गएर देखाउँछु तपाईँहरूलाई। हेर्दै उता चाहिँ दर्शन आएछ, अगाडि जाउँ, म्याटसहरू छ यता उता, हेर्नुहोस्। तर यति हो, यहाँ आएपछि चाहिँ अलिकति मनलाई शान्ति मिल्दो रहेछ, घुम्ने वातावरण, यो हावा फ्रेस आनन्दको ठिक्क। हुन त आज यो मन्दिरमा मान्छे धेरै नभएर पनि होला त्यति सजिलो भएको। हेर्नु ल गाइस, गोरीहरू हुन्छ बाहिर बाहिरबाट आएका बिचरा, के रुल्सहरू के थाहा छैन बिचरा, अनौठोहरू लाग्छ होला। गेट यही नै रहेछ, मेन गेट हेर्नु न सक्नुहुन्छ। मेन गेट चाहिँ यही हो। जाउँ न भित्र।
ए यताबाट बन्द रहेछ, यताबाट बन्द रहेछ, यता अब त जाने चाहिँ खासमा अब थाहा भयो पो, अब थाहा हुन्छ हामीलाई पनि होइन, यताबाट हो उताबाट हो भन्ने। अब गइएकै छैन, अब कहाँबाट थाहा होस्। जाउँ भित्र अब एकचोटि दर्शन गरेर। भिडियो गराउन मिल्दैन अरे, अब बाहिरबाट गराउन, अब भिडियो नगराएर टक्क उता गएर दर्शन गरेर फर्किन्छु, अनि बल्ल बाहिर गएर गराउँछु म भिडियो चाहिँ। यही हो, यो भित्र चाहिँ अब आफै गएर गर्नु होला। ल म जान्छु। यतिका जनता के का लागि यही पशुपति दर्शनको लागि हेर्न सक्नुहुन्छ, तिनीमध्ये म पनि एक हो। भित्र चाहिँ भिडियो बनाउन दिँदो रहन्छ, म नत्र म हजुर कान्छु भ्लग बनायो हो, हेर्नु होला है। भ्लग बनायो भन्छ कान्छु त। म कहाँ थिएँ अरे, उता भित्र चाहिँ भिडियो बनाउन दिँदैन रहेछ, अब नत्र म भिडियो बनाएर देखाइदिन्थेँ तपाईँहरूलाई। तर हुन त अब पहिले देखेको र देखेपछि पछि मजा आउँदैन, मैले पहिले देखिसकेको थिएँ भन्ने जस्तो लाग्छ। तर आउनु होला भित्र, बबाल बबाल छ भित्र झन्, बाहिर जति सायद अब म निस्किन्छु होला। हस् धन्यवाद। यो पशुपतिको दर्शन अवश्य गर्न आउनु होला। म यति भन्दै राख्छु, हस् बिदा हुन चाहन्छु। तर अन्तिममा यति मेहनत यति दुःख गरिएर गरेको कष्ट त्यतिकै खेर फाल्न नदिनुहोस्। लाइक सब्सक्राइब सेयर चाहिँ गरिदिनुहोस्। हजुरहरूको मायाले गर्दा म अघि बढ्ने हो, यति नै हो। हजुरहरूलाई भनिराख्नु पर्दैन होला। अरूले जस्तो लाइक गर्नु सेयर गर्नु गर्नै पर्छ तपाईँले भन्न चाहिँ भन्दैन, हजुरले मान्नुहुन्छ, हजुरलाई थाहा छ मेहनत गरेको देख्नुभएको छ, त्यही हो। त्यही अनुसार उ गर्नु होला। भिडियो बनाएर म हालिरहेको छु नयाँ नयाँ ठाउँको। म यहाँ आउँदासम्म हो, म अब नेपालमै भएर हो, नेपालमा अब जति हुन्छ हुन्छ त्यही हो। अब घुम्ने प्रयास गर्दैछु, जति सक्छु घुम्छु। त्यसपछि चाहिँ अब बाहिरतिर गएपछि बाहिरकै हुन्छ मेलो मेसो, त्यही हो। अब यत्र जनताहरू छन्, भित्रहरू पनि धेरैतिर धेरै छन् मान्छे। अब ल भित्रको देखाउन भएन, यति कुरा हो।
जाउँ एक दुईवटा फोटो हानौँ त्यहाँ।
ल हुन्छ, अब अनुशासनले पनि मान्नु पऱ्यो। हस् नमस्कार, बाई। हेर्दै गर्नुहोस्, रमाइलो गर्दै गर्नुहोस्, फेरि नयाँ भिडियो ल्याउँछु। ल।